Yeah guys, welcome back to another reaction. So reaction is going to be on Ektarfi Maya by AR Prince. I know. So beat is by Dizlad Beats Instrument. Yeah, but before that, yes, हामीले अहिले एउटा नयाँ सेसन गरिरहेको छौँ जेनेरेसन स्टुडियोबाट। It's called बाहिरी सेसन है। सो यो सेसनमा चाहिँ हामी लाइक चलेको आर्टिस्ट, नचलेको आर्टिस्ट, एनिवे सबैको अकुस्टिक भर्जन मिल्छ भए गर्छौँ र it could be original होइन, कभर जे नि हुनसक्छ। सो अलरेडी फ्यु सेसन्सहरू रेकर्डेड छ। सो फर्स्ट सेसन चाहिँ नेस्टोको छ, माया मात्र, फिचरिङ रियोन आर्यन भाइ होइन। सो या त्यही हो। अनि यसको खासियत चाहिँ यो पनि लाइभ हो, यो लाइभ बाहिरै सुट हुन्छ, रेकर्डेड हुन्छ, अन the spot रेकर्डेडहरू हो। सो या त्यही हो। So now let's get back to the reaction part.
फुलेछ फुल बगैँचामा मलाई मनपर्ने, कसैले टिपी लान्छ कि भनी मन डर्ने, बसेर हेरिराखु जस्तो उसको सुन्दरता, अरूले छुन टाढै हेर्दा पनि मन जल्ने। म काँडा भएर चाहन्छु उसको रक्षा गर्न, म टाढा भएर चाहन्न प्रतीक्षा गर्न। हजारौँ फुलहरू थिए मेरा चारैतर्फ, उसमा मात्र नजर गयो नयाँ इतिहास बन्न। तिम्रो र मेरो नाम छापिनेछ एक दिन, आउन त आज सुरुवात गरौँ लेखदिम। तिम्रो मुटुमा मेरो, मेरोमा तिम्रो भन्ने हिम्मत छैन, सोची खुसी हुन्छु एकछिन। एकतर्फी माया लाउनु पनि कति रमाइलो छ, उसले रिसाएर हेर्दा पनि कति माया लाग्छ। बेवास्ता हुने जहिले त्यही नि हाँसिराख्छु, यो मनलाई खुसी हुन उसको आवाज नै काफी लाग्छ। जब ऊ सामु हुन्छ सुनसान हुन्छ वातावरण, न कुनै थोक देखिने न कुनै चिज स्मरण। हावामा पन्छी झैँ उडेको जस्तो लाग्ने, जब नजरबाट टाढा हुन्छ टुट्छ मेरो सबै भ्रम। म खाली खल्टी झैँ न काम लाग्ने भए, म खाली पल्टिँदै उसको नाम ताक्दै रहेँ। ऊ हरेक पल टाढिँदै गइरहेछ, म केही टुट्छ मेरो सबै भ्रम।
Okay,
म खाली खल्टी झैँ न काम लाग्ने भए, म खाली पल्टिँदै उसको नाम ताक्दै रहेँ। ऊ हरेक पल टाढिँदै गइरहेछ, म केही बोल्न सकिनँ मात्र रुँदै रहेँ। नजरलाई दोष
nice. I mean, मैले लास्ट टाइम पनि भनेको छु के अरे, एआरको चाहिँ टेक्निकल राइटिङहरू राम्रो छ होइन। यहाँ पनि राइटिङ राम्रो छ अहिलेसम्ममा, writing part is really nice. I think एउटा थिङ चाहिँ उसले एकदम वर्क गर्नुपर्ने भनेको चाहिँ फ्लो र डेलिभरी हो। फ्लो चाहिँ I think एकदमै ओल्ड स्कुल त ठिक छ, ओल्ड स्कुल is fine, तर त्यही एउटै काउन्टको फ्लोहरू गइरहेछ क्या उसको होइन। सो त्यो एउटै काइन्ड अफ फ्लोलाई चाहिँ he needs to change. अब पहिलाको टाइम भइदियो भए this would be a good track, सबैजनाले यो मन पराउँथ्यो पनि होला, सबैजनाले यो टाइपको ट्र्याकै चाहन्थ्यो पनि। But right now I think लिरिसिजमभन्दा बेसी चाहिँ मान्छेहरूले फ्लोलाई फोकस गर्छ, दो लिरिकल एसेन्स पनि राखेर फ्लो क्रिएट गर्न सक्यो भने बबाल हो होइन। So I think he can do that. अब त्यो चाहिँ उसले अलि फ्लो एन्ड डेलिभरीमा डिफ्रेन्ट तरिकामा एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्छ। उसको राइटिङ पार्ट is growing होइन, डेफिनेटली टेक्निकल राइटिङमा प्र्याक्टिस गरेर हुन्छ, सो त्यो पार्टहरू चाहिँ ग्रो भइरहेछ। त्यसलाई पनि नछोडिकन अब फ्लो पार्टमा पनि अलिकति, फ्लो एन्ड डेलिभरी पार्टमा पनि अलिकति हुन्छ नि।
टाढिँदै गइरहेछ, म केही बोल्न सकिनँ मात्र रुँदै रहेँ। नजरलाई दोष दिन्न गल्ती उसको पनि थिएन, यो लाटो मुटु हो जो रूपको निम्ति पागल भएको छ। तिमीलाई जुन ठानी हेर्दै जहिले आकाशतर्फ, न एउटा झल्को पाए चारैतिर बादल मात्र। कसरी भनौँ म तिम्रो
ए nice, that's a nice line. तिमीलाई जुन ठान्थे हेर्थेँ जहिले आकाशतर्फ, न एउटा झल्को पाए छाइरहेको थियो चाहिँ चारैतिर बादल मात्र। सो या तिमीलाई one sided love kind of situation होइन, अब लाइक आफूले मन पराएको मान्छेलाई उयो गराउँ भन्ने टाइपको। But there are a lot of people, there is a lot of situations, बाधा अर्जन त हुन्छ। या त्यही।
आकाशतर्फ न एउटा झल्को पाए, चारैतिर बादल मात्र। कसरी भनौँ म तिम्रो त्यो आँखा मन पर्छन्, थाहा छ आँखा तिम्रो हेर्छन् म बाहेक अरू मात्र। म भने तिमीलाई मुटुभित्र सजाइराख्ने गर्छु, तिम्रो मुटु त ताराले घेरेको जुन भएको छ। फुलेको फुलमा भौतारिँदैछन् मौरीहरू, मेरो चाहना तिम्रो निम्ति म पुतली बनु। कसैको आँखा नलागोस् तिमी माथि कहिले, म तिम्रो खुट्टामा बाँध्ने कालो डोरी बन्छु। लेखेको कुरा
त्यो लभर्सहरू सेल्फिस हुन्छ अनि हुनु पनि पर्ने कुरै नै आउँछ। अब it's like if you love someone, you don't want to share them. सेयरै गर्न खोजिरहेको छ नि। अब हुन त आजकलको जेनेरेसन फक्टअप छ होइन, यहाँ स्विङ्गिङहरू चल्छ भनेपछि अब
होस् तिमी माथि कहिले, म तिम्रो खुट्टामा बाँध्ने कालो डोरी बन्छु। लेखेको कुराहरू व्यक्त गर्न सकिन, ओइलिए फुलहरू तर दिन सकिन। कल्पनामा उनीसँग घन्टो बोल्ने गर्थे, वास्तविकतामा अघिको मानिससँग बोल्न सकिन। म उनको नामको सँगै आफ्नो नाम लेख्न चाहन्छु, म बुढेसकालमा उनलाई आफूसँग देख्न चाहन्छु।
धेरै हुन्छ त्यो।
सायद यो जुनीमा हाम्रो भेट नहुने भयो हो कान, म अर्को जुनी उनीसँग भेट्न चाहन्छु। ऊ तारा हेर्दै बस्ती, म त हेर्दै बस्थेँ जुनलाई, ऊ अरूकै बारे सोच्थेँ, म त सोच्दै बस्थेँ उनलाई। उनको नजरमा मेरो केही पनि मोल छैन, मेरो लागि हिरा उनी जसलाई राख्ने गर्छु मनमै। भुल्न त चाहन्थे तिमीलाई, पछि कसलाई याद गर्नु, नसोची तिमीलाई कसरी आफ्नो ख्वाब भर्नु। सपना माने तिमी आगो बाली जान्छौ मनमा, जली त सके मात्र बाँकी छ अब राग बन्नु। कलमले लेख्दा लेख्दा भावुक भई झार्छ आँसु, हजारौँ खुबी तिमीमा म त छान्दा छान्दा थाक्छु। चन्द्रमा नि तिम्रो बयान गर्न सक्दैन, म सामान्य मानिस कसरी गर्न सक्छु।
नाइस। तर सेकेन्डमा ठ्याक्क दुई तिनवटा पोइन्टमा, जस्तै अब यहाँ लास्टमा पनि त्यो टु लाइन्स राइट,
त सके मात्र बाँकी छ अब राग बन्नु। कलमले लेख्दा लेख्दा भावुक भई झार्छ आँसु, हजारौँ खुबी तिमीमा म त छान्दा छान्दा थाक्छु। चन्द्रमा नि तिम्रो बयान गर्न सक्दैन।
चन्द्रमा नि तिम्रो अनि फेरि ग्याप अनि बयान गर्न सक्दिनँ ग्याप, त्यो जुन छ नि यिनीहरू यस्तो टाइपको ग्याप एक दुईवटा ठाउँमा अगाडि पनि सेसनमा छ। I think त्यसले चाहिँ अब उसको एक त फ्लो ब्रेक पनि हानिदियो अनि अलि अचकल्टो उयो फिल भयो क्या अलि। I think तिनीहरू पार्टहरू चाहिँ he needs to work. त्यही हो, like flow and delivery throughout एउटै प्याटर्नमा गइरहेछ एन्ड लाइक त्यो हल्का डिफ्रेन्ट भयो भने हल्का फ्लोहरूमा हल्का मेलोडीमा, मेलोडी पनि गर्नै पर्छ। It's like अब त्यही राइटर ऱ्यापरहरूको मेन एलिमेन्ट हो राइटिङ होइन, राइटिङ ऱ्यापरहरूको मेन एलिमेन्ट हो नै। अब जसले जेसुकै भन्छ आफूलाई ऱ्यापर भनेर चिनाउँछ भने त्यो बेसिक राइटिङले हुँदैन। आफूलाई आर्टिस्ट म्युजिसियन भनेर हिँडिरहेछ अनि त्यसपछि the making melody music यताउति त्यो भयो त that's a different thing. But if you call yourself a hardcore rapper अनि त्यसपछि you don't have pen game, त्यो हुँदैन होइन। सो राइटिङ त अभियसली चाहिन्छ नि एज अ ऱ्यापर, तर I think अहिलेको जेनेरेसनमा the X factor is the melody, the बिकाउने factor is the melody. So if long रनमा म्युजिकलाई नै प्यासन बनाएर अगाडि हिँड्ने हो भने चाहिँ त्यही all the artist have to. So एआरले पनि त्यो गरे हुन्छ भाइले होइन। सो त्यही हो, this is a good track, this a good track. Writing राम्रो छ, राइटिङ ग्रो अझै गर्ने रुमहरू टन्नै छ होइन। बट त्यही हो, लाइक यो चाहिँ जस्ट लाइक उसले पहिला पनि रियाक्ट गरिदियो गर्दा गरिदिनु भनेर भनेको थियो नि त। अनि I felt कि there are few things उसको म्युजिक थ्रु नयाँ आर्टिस्टहरूलाई पनि भन्न सकिन्छ। So if you are a new artist watching this होइन, so if you are doing something AR is doing, त्यो कुरालाई कन्टिन्यू गर्नु, प्लस मेलोडी प्लस यताउति पनि वर्क गर्नु। सो त्यही हो। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.